सरकारले बजेट मार्फत सुनमा लगाएको 2% विलासिता कर र हिरा पत्थरमा लगाएको 13% भ्याट अव्यवहारिक रहेको भन्दै आन्दोलनरत सुनचाँदी व्यवसायीहरूले आज पनि रूपन्देहीका विभिन्न स्थानमा वृहत मोटरसाइकल र्याली, विरोध सभा तथा अनुगमन गरेका छन्। रूपन्देही सुनचाँदी व्यवसायी संघको आयोजनामा तिलोत्तमाको मणिग्रामबाट सुरु भएको अनुगमन एवं मोटरसाइकल र्याली देवदहमा समापन भएको हो। रूपन्देही सुनचाँदी व्यवसायी संघ अध्यक्ष गोपाल विश्वकर्माको अध्यक्षतामा भएको कार्यक्रममा सम्बोधन गर्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ केन्द्रीय सदस्य चेतनारायण विश्वकर्मा विष्णुले महासंघले व्यवसायको मागको सम्बन्धमा निरन्तर पहल गरिरहेको बताउनुभयो। उहाँले व्यवसायीहरूले महासंघले दिएको नियम पालना गर्दै निरन्तर कार्यक्रम गरेकोमा धन्यवाद ज्ञापन गर्दै महासंघले लिएको नीतिहरूमा यसै प्रकारले लाग्न आग्रह समेत गर्नुभयो।
महासंघको तर्फबाट राज्यलाई हामी मसिनो गरी बुझायौँ। त्यसपछि राज्यले यो साँच्चै नै रहेछ है, यो कुरा त हामी गलत गरेछौँ भन्ने आवाज भइसके पश्चात राज्यले 20%बाट 10% झारेको नजिर पनि छ। माननीय अर्थमन्त्रीज्यू, यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिइदिनु होला भन्ने कुरा राखिसके पश्चात उहाँले यहाँहरूको कुराहरू मैले मसिनो गरी सुने, आज भोलि नै यहाँहरू कुराको सम्बोधन हुन्छ भन्ने कुराहरू यहाँले राखेर वचनबद्धता गरेर 9:30 5 बजे फ्लाइटमा उहाँ काठमाडौँ प्रस्थान भएको यहाँहरूमाझ म राख्न चाहन्छु।
विरोध सभामा रूपन्देही सुनचाँदी व्यवसायी संघका सल्लाहकार प्रेम सेन्चुरीले सम्बोधन गर्दै लामो समयदेखि सडक आन्दोलनमा रहँदा पनि सरकारले सुन व्यवसायको मागलाई सम्बोधन नगरेकोले सरकारले जनताको हितमा काम गर्न अग्रसर हुनुपर्ने बताउँदै सरकारको यो निर्णयले व्यवसायी मात्र होइन, उपभोक्तालाई समेत असर गरेको बताउनुभयो।
सरकारले जनताको हितमा काम गर्ने कि नगर्ने? हामी बिच हामी मात्रै नभएर हामी हजारौँ व्यवसायीहरू, लाखौँ कारिगरहरू अहिले सडक आन्दोलनमा 12-15 दिनदेखि भोकभोकी हिँडिराखेको अवस्था छ।
पूर्व केन्द्रीय सदस्य जोगलाल विश्वकर्माले सुनचाँदी व्यवसायीले पसल बन्द गरेर विरोध गरिरहेको बताउँदै सरकारले यो माग नसुने अदालतसम्म पुग्न बाध्य हुने बताउनुभयो।
उसमा जाने भन्ने जुन मैले केन्द्रीय नेताहरूबाट थाहा पाएको छु होइन, अब केही न केही निकास त होला, तर हामीले भने जस्तो अब सायद अब यसको लागि अदालतकै ढोका ढकढकाउनु पर्ने हो कि के हो, अब केन्द्रीय नेताहरू निर्धारण गर्नुहुनेछ।
कार्यक्रममा संघका सल्लाहकार एमबी विश्वकर्माले व्यवसायीको समस्याको विषयमा आन्दोलनसँगै कूटनीतिक पहलको लागि अर्थमन्त्रीलाई समस्याको बारेमा जानकारी गराएको बताउनुभयो।
र यो आन्दोलन मात्रै आन्दोलनका कारणले यसरी हाम्रो यो आन्दोलनले भन्दा पनि अलिकता कूटनीतिक पहलहरू चाहिँ हुनपर्छ भन्ने हिसाबले म आफ्नै नेतृत्वमा पनि पहिलोपल्ट जुन बेला यो अर्थ मन्त्रालयले यसको बजेटको तयारी गर्दै थियो त्यति बेला म र केही साथीहरू चाहिँ अर्थमन्त्रीज्यूलाई भेटेर हाम्रा यी समस्याहरू चाहिँ राखेका थियौँ।
त्यस्तै संघका निवर्तमान अध्यक्ष रामकिशन विश्वकर्माले बजेटले गरेको विलासी कर र अव्यवहारिक रहेको हुँदा अव्यवहारिक कर खारेज गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाको माध्यमबाट आन्दोलन गरिरहँदा पनि बहिरो सरकारले नसुनेको आरोप लगाउनुभयो।
यो अव्यवहारिक कर खारेज गर्नुपर्छ भनेर हामीले विगत 20औं दिनदेखि विभिन्न सङ्घ संस्थाको माध्यमबाट आन्दोलन गरिरहेका छौँ, तर यो बहिरो सरकारले सुनेको छैन। हामीले यो सरकारलाई यो भन्न चाहन्छौँ कि यत्रो ठुलो समाज, यत्रो ठुलो वर्ग, यत्रो ठुलो समूहलाई विस्थापित गराउने यो किसिमको कर प्रणाली हामीलाई मान्य छैन।
कार्यक्रममा सल्लाहकार विक्रम सुनार, सुनचाँदी व्यवसायी संघ लुम्बिनी प्रदेश उपाध्यक्ष हरि विश्वकर्मा, संघ सचिव सुजता गहतराज, उद्योग वाणिज्य संघ देवदह अध्यक्ष हरिप्रसाद भण्डारी, देवदह व्यापार संघ अध्यक्ष कोषबहादुर गुरुङ, तिलोत्तमा सुनचाँदी व्यवसायी संघ अध्यक्ष कृष्ण रसाइली, देवदह अध्यक्ष इन्द्रबहादुर सुनार, सिद्धार्थनगर अध्यक्ष राजन रसाइली लगायतले बोल्दै बजेट मार्फत सुनमा लगाइएको 2% विलासिता कर र हिरामा 13% मूल्य अभिवृद्धि कर तत्काल खारेज गर्न सरकारले गरेको निर्णय तत्काल फिर्ता दिन आग्रह गर्नुभयो। कार्यक्रम रूपन्देही सुनचाँदी व्यवसायी संघको आयोजना र सिद्धार्थनगर, तिलोत्तमा, देवदह, शुद्धधन, सैनामैना, कञ्चन, लुम्बिनी सांस्कृतिक सुनचाँदी व्यवसायी संघको सह आयोजनामा भएको हो। रूपन्देही सुनचाँदी व्यवसायी संघ उपाध्यक्ष मनोज सेन्चुरीको स्वागत र महासचिव दीपक कौशलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनलाई विलासिताको वस्तुको रूपमा कर लगाएपछि व्यवसायीहरूले कर सम्बन्धी त्यस्ता व्यवस्थाहरू खारेज गर्नुपर्ने माग राख्दै रूपन्देही सुनचाँदी व्यवसायी संघले आन्दोलनका विभिन्न कार्यक्रम गरिरहेको छ।
हिरा तथा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर।